नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेको जीवनमा एकपछि अर्को आपत आउने क्रम चलि नै रहेको छ। खेल जीवनसँगै व्यक्तिगत जीवनमा पनि सन्दीपलाई अहिले दशा चलिरहेको छ। अहिले नभनौँ, विगत केही वर्षदेखि सन्दीप लामिछानेको जीवनमा दशा नै चलेको छ। पटक पटक विभिन्न मठ मन्दिर धाएर सामाजिक सञ्जालमा तस्बिर सेयर गरिरहन्छन् सन्दीप लामिछाने। सन्दीपका यस किसिमका क्रियाकलापले समेत उनको जीवन अहिले सहज नरहेको पुष्टि हुन्छ। नाबालिका बलात्कारको आरोप खेपेर लामो समयपछि खेलमा फर्किएका सन्दीपलाई त्यसपछिका दिनहरू पनि त्यति सहज तरिकाले बितेका छैनन्। अनेकौं समस्याबाट गुज्रिरहेका सन्दीपको फेरि गैराती शल्यक्रिया सम्पन्न भएको छ। क्रिकेटर लामिछानेको बालाजु स्थित सिल्भर लाइन अस्पतालमा बुधबार शल्यक्रिया भएको थियो। अस्पतालका प्रबन्धक डाक्टर अभिषेक राज सिंहका अनुसार लामिछानेको राइट डाइरेक्ट इङ्गुनियल हर्नियाको टोटल एक्स्ट्रा पेरिटोनियल मास रिपेयर गरिएको छ। लामिछानेको शल्यक्रिया डाक्टर दीपक शर्मा नेतृत्वको टोलीले गरेको हो। अस्पतालले शल्यक्रियापछि विज्ञप्ति नै जारी गरेको छ, जसमा भनिएको छ, यस अस्पतालको शल्य चिकित्सा विभागद्वारा क्रिकेटर सन्दीप लामिछानेको सफलतापूर्वक शल्यक्रिया सम्पन्न भएको छ। उहाँको शल्यक्रिया शल्य चिकित्सक डाक्टर दीपक शर्माको नेतृत्वमा सम्पन्न भएको थियो। करिब 1.5 घण्टामा शल्यक्रिया सकिएको थियो। शल्यक्रियामा सन्दीपलाई पुरै बेहोस बनाइएको थियो। शल्यक्रियापछि अब 4-5 दिन सन्दीप अस्पतालमै बस्नुपर्ने अस्पतालका प्रबन्धक डाक्टर अभिषेक राज सिंहले बताएका छन्। उनी कम्तीमा एक महिना मैदान बाहिर रहनुपर्नेछ। क्रिकेटर लामिछानेको उक्त शल्यक्रिया केही समय पहिले नै गर्न चिकित्सकहरूले सुझाव दिएका थिए, तर व्यस्तताका कारण उनले शल्यक्रियाका लागि समय निकाल्न सकिरहेका थिएनन्। नेपालका सेलिब्रेटी क्रिकेटर सन्दीप लामिछाने पछिल्लो समय एकपछि अर्को समस्याबाट गुज्रिरहेका छन्। बलात्कारको आरोपबाट सफाई पाएपछि त्यसपछिका दिनहरू केही सहज हुने अपेक्षा स्वयं सन्दीप लगायत उनका समर्थकहरूले गरेका थिए, तर सोचे झैँ जिन्दगी रहेनछ बोलको गीत ठ्याक्कै मेल खान गएको छ सन्दीप लामिछानेको जीवनमा। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा खासै ठूलो प्रभाव छाड्न नसकेका सन्दीपले त्यसपछि सम्पन्न जय ट्रफीमा त झन ठूलो समस्या भोग्नु पर्यो। जय ट्रफीका खेलका क्रममा अम्पायरको निर्णयमा विमति जनाएका सन्दीपलाई अम्पायरहरूले 3 डिमेरिट पोइन्ट र 1 घरेलु खेलमा प्रतिबन्ध समेत लगाएका छन्।